सबैभन्दा परम प्रभुलाई धन्यवाद। अनि परमेश्वरको महान सेवकहरू, म जस्तो एउटा सेवकको घरमा आउँदा म कति आत्मामा हर्षित भएको छु। बाइबलले भन्छ, मेरा सन्तान छोराछोरी जम्मा हुँदाखेरि आशिषको मूल बनाउनुहुन्छ। आज म त्यसै आशिषित छु। अब हेर्नुहोस्, ल हेर्नुहोस्, परमेश्वरले आफ्ना छोरीहरूलाई छोराहरूलाई जोड्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ। जय मसीह भाइ,
जय मसीह।
नाम भनिदिनु त।
भीम नेपाली।
कहाँबाट आउनुभएको?
गोर्खाबाट।
हालेलुया। बेथेल एकता भनेको गोर्खाबाट पृथ्वीको सबै ठाउँबाट जोडिने एकता हो। अनि यसले गर्दाखेरि ल पास्टरनी आमालाई जय मसीह।
जय मसीह। आज हाम्रो पास्टर बुवाहरूलाई धेरै स्वागत छ।
ल हेर्नुहोस् है, आज साह्रै रमाइलो छ। अब यहाँ हामी रमाइलो, हजुरले अब जे भन्नुहुन्छ त्यहीबाट लानु सुरु गर्नु।
हुन्छ, म सिक्किमबाट आएको, अप्पर ताकुथाङ मङ्गलबारिया वेस्ट सिक्किम सोरेङ क्षेत्रबाट आएको। तर म यहाँ अहिले धरानमा छु। धरानमा अनि पास्टर बुवाले गाउनुपर्छ, एकदमै मिठो लाग्यो, एकदम रहस्य लाग्यो भन्नुहुँदैछ। तर म एक दुईवटा गीत म गाउन लागेको छु। आमेन।
हालेलुया।
दिइहाल तिम्रो हौ जीवन येशूलाई, नत्र जीवन बित्ला है बहिनी हाँसखेल गर्दैमा, नत्र जीवन बित्ला है बहिनी हाँसखेल गर्दैमा।
यस।
मरिजाने जीवन केले लाने हो, तर चाहिँ तिम्रो आत्मा के हुने हो।
यस।
मरिजाने जीवन केले लाने हो, तर चाहिँ तिम्रो आत्मा के हुने हो। भरोसा छैन हौ भोलिको दिनैमा, हाँसिराखौँ बोलिराखौँ प्रभुको यो दिनमा, हाँसिराखौँ बोलिराखौँ प्रभुको यो दिनमा। Praise the Lord.
Amen.
Hallelujah.
Hallelujah. परम प्रभुले आशिष दिनुभएको।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
हालेलुया।
आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोए पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोए पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। बादल बारीको उहाँको देशमा, बादल बारीको उहाँको देशमा, आउलाई पूजौँ भक्ति साथ।
हालेलुया।
कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
फोटो भइहाल्छ। यसो गर्दा त
कस्तो लाग्यो मेरो धरान तपाईँले दार्जिलिङबाट आएर घुम्दाखेरि? अनि पुरा आर्मीको खुकुरी देख्दा त अब आर्मी रिटायरै हो क्यारे, जोसले भिडियो निकाल्नुभयो, कस्तो लाग्यो?
म अब
अहिले त तपाईँले त यतिखेर भेट्नु भने त पाकिस्तानलाई पनि हिन्दुस्तान बनाउन बेर लाउनुहुन्न,
मैले त एकदम मिलाइहाल्छु, मिलाइहाल्छु।
मिलाइहाल्नुहुन्छ।
किन भन्दा मेरो सिद्धान्तै त्यही हो।
मिलाउने
पहिला के भन्छ, दुश्मनलाई मार्ने अनि जिउँदो, आफू चाहिँ जिउँदो रहने, आफू मर्ने होइन।
आफू जिउँदो
पहिला दुश्मनलाई मार्ने अनि आफू जिउँदो रहने अनि आफ्नो देशलाई बचाउने।
पहिल्यैदेखि तपाईँको
अब दुश्मनलाई मार्दिनँ, आफू पनि जिउँदो रहँदिनँ भनेदेखि म आफ्नो देशलाई बचाउन सक्दिनँ। त्यही भएको कारण दुश्मनलाई म मार्छु अनि म जिउँदो रहन्छु अनि म देशलाई बचाउँछु। मेरो सिद्धान्त त त्यो हो। त्यसले गर्दाखेरि अहिले पनि अब लडाइँ गर्नु पर्यो भने म रिटायर्ड हो, अहिले पनि मैले लडाइँ गर्नु पर्यो भनेदेखि म रेगुलर अहिले सर्भिस गर्दै गर्नुभएको के भन्छ फौजसँग बराबर लडाइँ गर्नु सक्छु।
अनि यो सरम संस्कृत वाह,
यो ताकत अझैसम्म छ।
हिम्मतिलो सेना,
किन त्यो ताकत छ भन्दाखेरि चाहिँ म चाहिँ अहिले प्रभु येशूमा जिएको कारणले गर्दा म बुढो भएको छुइनँ।
वाह
अब मेरो डकुमेन्टमा हेर्नुभयो भनेदेखि म 55 वर्ष पुगिसकेँ, तर मानिसले मेरो डकुमेन्टलाई हेऱ्यो भने मलाई बुढो भन्छ, तर म येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा म जवान छु अहिले।
वाह, दह्रो सेना, आमेन, हालेलुया।
किनभनेदेखि भारत पाकिस्तान जो पनि लडाइँ गर्नको लागि तयार हुन्छ, म पनि तयार छु।
हिन्दुस्तान पाकिस्तानलाई बनाइन्छ।
न जोड्ने काम छ,
तपाईँलाई जोस आयो यो सबै आर्मीको डिजाइन, हाम्रो सरम संस्कृति पार्क हर्क साम्पाङले बनाएको डिजाइन हेरेर जोस पो चल्दैछ, आर्मीको जोस चलेको।
आर्मीको जोस चलेको।
ल प्रभुले धेरै आशिष दिनुभएको होस्।
लु अब यो चाहिँ तपाईँले बोक्नुहोस्, यो औँलामा यसो गर्नु।
ल यस्तो मिठो सुन्तला खुवाइछ, यस्तो घुमाइछ नानी बाबुहरू, ओहो हालेलुया। ल हेर्नुहोस्, सिक्किमबाट पास्टर बुवा आउनु, अनि यता गोर्खाबाट आउनु, दार्जिलिङबाट आउनु, ओ मेरो धरान त त्यसै राम्रो हुँदैछ, चम्किँदैछ।
Praise the Lord.
बोहो यसै धरान उसै सोही भन्नुभयो पहिले, नामै काफी छ हाम्रो धरान त्यसै चम्किन्छ। हालेलुया, हाम्रो धरान अझै चम्किनेछ। इन्डियाको भारू पैसा धरानमा फ्याँकिँदैछ, अब धरान चम्किन्छ। हालेलुया। इन्डियाको पैसा सकिने पर्यो यसरी घुमेपछि, मलाई पनि गलाउने पर्यो धरानले।
भारतको पैसा सकिँदैन, भारतको पैसा प्रशस्त छ, म लिएर आउँछु, यो ठाउँमा घुम्छु, म तपाईँलाई छोड्दिनँ।
यस, फेरि मलाई नछोड्नु नि फेरि।
ओ माछा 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 माछा।
ल हेर्नुहोस् कस्तो दामी डिजाइनको माछा कछुवा, यता तलबाट जाने हो नि त, माथिबाट आएछ।
ल माछा पनि तपाईँ
ए तलबाट कस्तो राम्रो देखिन्छ। ओ सिँढी त्यही छ, एकछिन तलबाट घुमेर।
हो के भन्छ हाम्रो धरानमा आरा काट्न सिक्न आउने भए हेर्नु है, धराने आरा यस्तो हुन्छ। दार्जिलिङ र सिक्किमको साथीभाइलाई म भन्दैछु, धराने आरा यो हो। भाइ पहिला तपाईँले भिडियोमा हेर्नु र अहिले आँखाले देख्नु कस्तो फरक पर्यो?
ए धेरै फरक।
यस, कस्तो राम्रो छ त हेर्नु त, होइन मुढै हो नि
यो त मुढै होला नि,
उसको हो कि सिमेन्टीको बनायो,
बनाएको,
सिमेन्टीकै हो।
कलर बनाएको,
ए म त मुढै राखेको थिएँ।
सिमेन्टीको बनायो।
अनि त्यो
हालेलुया।
आरा चाहिँ आरै होला
आरा त आरै हो, तर त्यो मुढा चाहिँ भने
यस,
बनाएको।
बनायो।
रमाइलो हुँदैछ। ओहो
यही मुढै।
हालेलुया। खिच्नु है पास्टर बा।
फुच्चेले त राम्रो भयो हाँसिदिँदो रहेछ, हाँस्दै त मेरो छोरोले हाँसिदिन्छ। ओप्पो बाबु ल हेर, हाँसी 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 के त्यो त यहाँ गोजीमा हालिदेऊ न। ल बुनुलाई कस्तो लाग्दैछ? गोर्खा लगेर यस्तै गोर्खामा सबै बनाउने होइन नि, सुरु चाहिँ गर्ने है। गोर्खामा यस्तो छ कहीँ? त्यही भएर धरान आउनु भएको होइन। बदम अहिले तल। ल हेर्नुहोस्, यस्तो राम्रो धरानमा रमाइलो गर्नु है। हालेलुया, परमेश्वरले आशिष दिनुभएको छ। हाम्रो धरान कति रमाइलो छ होइन। कहाँबाट आउनुभएको?
कि ढाँटो हेर्नुहोस्।
खातबारी सङ्खुवा सभा। ल हाम्रो आन्टीहरू
क्यामेरा छ है।
माथि नि छ र ठाउँ।
छ नि, अझै छ नि। अब ए हजुर कता जाने लु भन्नु
माथि
अब यता माथि छ
छ? ए यो सबै डाँडा जति सबै हो।
के हो?
ऊ
ओ ल हेर्नु, यो खोलाले कसरी हाँसेर अनि यसले राम्रो मार्केट ल्याएको छ।
यो पानी त उनीहरू हर्क साम्पाङजीले लिएर धरानलाई एकदम खुवाएर खुसी बनाएर उहाँको विश्वमा नाम चलेको जग्गा चाहिँ यो धरान हो।
बिटीले नछ।
हालेलुया। यो पारी हेर्नुहुन्छ, यो खोल्सा माथिबाट, धेरै माथिबाट होइन, नजिकबाट यो खोल्सा आउने गर्दछ।
अहिले ल्याउन नानी।
र यो खोल्साले अब यहाँ अब एकदमै खतरा तरिकाले पहिरो आयो भनेदेखि चाहिँ यो खोल्साले खलाम खुलुम गरेर लाने चलन थियो पहिला। तर अहिले धेरै मिहिनेत गरेर गेबिङहरू
अहिले यहाँ हर्क साम्पाङ आएपछि अब त्यसले सकेन।
सेफ्टीमा एकदम
आइडिया आयो नि त, बुद्धि आयो नि त, कहाँ सक्छ त्यस्तोले।
के भन्छ बनाएर राखेका रहेछन्। हेर्नुहोस्, के भन्छ गेबिङ यस्तो के भन्छ मिहिनेत गर्छ।
जय मसीह।
यो प्रार्थना गर्ने समय किनभने अब एक दुईवटा वचन हामी बोल्नेछौँ, त्यो ज्यादा वचन होइन, तर शक्तिशाली।
आज दिनभरि वचन बोलिनेछ यीशुको नाममा। आमेन।
आमेन।
हालेलुया।
आमेन, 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 हालेलुया। अनि यहाँ के भन्छ, अलिकति वचन तर शक्तिशाली। है, आज हुनसक्छ कहाँ कहाँ बोलिन्छ, दिनभरि नै बोलिन्छ होला।
आमेन।
परमेश्वरले अब उहाँको योजना है। हालेलुया।
आमेन।
र यो वचनमा हजुरलाई स्वागत गर्दछु। विशेष गरेर वचन चाहिँ हामी अलिकति कहाँ बोल्छौँ भन्दाखेरि चाहिँ मिरेकलको बारेमा बोल्छौँ र मिरेकलको बारेमा बोल्छौँ र प्रेरित 3 को 1 2 3 4 5 6 7 8 सम्म हामी हेर्छौँ है हजुर। ल, र यहाँ एउटा लङ्गडाको बारेमा यो प्रेरित 3 को वचनले भनेको छ, 3 अध्यायको वचनले भन्दछ है। म पढ्छु। प्रेरित र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
यस।
मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडा मानिस बोकेर, लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। अनि 4 भनेको छ, यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6ले भनेको छ, तब पत्रुसले भन्यो, सुन चाँदी मसित छैन, तर मसित जे छ त्यही म तँलाई दिन्छु। अनि नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। 7मा भनेको छ, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठोमा ताकत आयो। 8मा भनेको छ, अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। अनि हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा प्रवेश भयो। आमेन, हालेलुया।
हालेलुया।
एकदमै शक्तिशाली कुरा छ है यो चाहिँ, किनभने र यूहन्ना चाहिँ प्रार्थना गर्ने एकदम शक्तिशाली योद्धा थिए, पवित्र आत्माले भरिएको व्यक्ति थियो। अनि तिनीहरू चाहिँ प्रार्थना गर्नको लागि पवित्र परमेश्वरको मन्दिरमा जाँदै थिए। त्यो समयमा चाहिँ के भन्छ, जन्मैदेखिको हिँड्न नसक्ने, घस्रिन पनि नसक्ने, जुन स्थानमा बसेपछि एक इन्च पनि सर्न नसक्ने व्यक्ति चाहिँ के भन्छ, उसका आफन्त मानिसहरू ल्याएर त्यो जग्गामा चाहिँ राखिदिएको थियो, ताकि त्यसको जीवन भिख मागेर उसले आफ्नो प्राणलाई, आफ्नो शरीरलाई बचाओस् भन्ने एउटा उद्देश्यले राखिदिएका थिए। अनि त्यो व्यक्तिको पनि अरू कोही अपेक्षा थिएन, केवल मैले मागेर मेरो शरीर बचाउन सकौँ भन्ने एउटा अपेक्षा मात्रै थियो, अरू आशा केही पनि थिएन। तर त्यहाँ एकदम मिरेकल भएको कारण चाहिँ शक्तिशाली प्रार्थना गर्ने व्यक्ति पत्रुस र यूहन्ना त्यो मन्दिरमा प्रवेश गर्दाखेरि चाहिँ उनीहरूको एउटा इन्सिडेन्ट जस्तो भएको छ, घटना जस्तो भएको छ है, शक्तिशाली घटना जस्तो भएको छ। अनि त्यतिखेर चाहिँ उसले भिख माग्छ, देख्छ अब मैले भिख माग्नुपर्छ भन्ने कुरो उसलाई थाहा छ।
यस।
भिख माग्छ, मलाई देऊ, केही न केही देऊ। तर पत्रुस र यूहन्नाबाट चाहिँ परमेश्वरले चाहिँ यति अचम्मको काम गराउनु भएको छ है। त्यो समयमा पत्रुस र यूहन्नासँग रुपियाँ पैसा केही पनि हुँदैन, तर उनीहरूसँग जो थियो त्यो कुरो दिने प्रतिज्ञा गरेको छ। अनि त्यतिखेर चाहिँ पत्रुस र यूहन्नाले एक टक लगाएर भनेको छ, हामीतिर हेर भनेर भनेको छ है। भन्दाखेरि त उसले अझै आशा गरेर के गरेको छ भन्दाखेरि चाहिँ उसलाई झन् साह्रो ध्यान दिएर हेरेको छ।
Yes.
हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि पत्रुस र यूहन्नाले भनेको छ, तिमी येशू ख्रीष्टको नाउँमा हिँड।
Amen.
हालेलुया। है,
Amen.
Hallelujah.
त्यो समयमा उसले हिँड मात्रै भन्नु भएन। पहिलो कुरो चाहिँ के भन्नुभयो भन्दाखेरि पत्रुस र यूहन्नाले हिँड भनेर अगमबानीको वचन भनिदिएको छ है। दोस्रो कुरो के छ भन्दाखेरि अगमबानीको वचन सँगसँगै त्यो लङ्गडालाई पक्रेर उठाएको छ। हालेलुया। उसलाई चाहिँ एक्टिभेट गराएको छ हो।
Amen.
मिरेकल तपाईँ र हाम्रो जीवनमा पनि हुन्छ, तर तपाईँ र हामीले चाहिँ मिरेकलको लागि लङ्गडाले अलिक उठ्या जस्तो गर्नु पर्यो है, बिमारीले म ठिक भएको जस्तो छु भनेर चाहिँ अलिकति हरकत गर्नु पर्यो है। अनि त्यस्तै चाहिँ पत्रुसले के गराएको छ भन्दा उठाएको छ। अनि उठाउँदाखेरि चाहिँ अचम्मको काम के भएको छ भन्दाखेरि चाहिँ उसको गलीगाँठो कहिले नचल्ने, के भन्छ हातहरू शरीरहरू एकदम नहल्लिने शरीर पनि जुरुक्क उठेको छ है हजुर है।
Amen.
Amen.
Yes.
Hallelujah.
साधारण होइन, जुरुक्क उठेको छ।
Hallelujah.
अनि परमेश्वरले त्यहाँ अचम्म गर्नुभएको कुरो त्यो लङ्गडाले के गरेको छ भने पाएको छ अनि प्राप्त गरेको छ। उसले मात्रै म बाँच्ने भनेर अपेक्षा गरेको छ, उसले त्यो उसको आशाभन्दा सयौँ गुणा उसले पाएको छ। हालेलुया। त्यो चाहिँ के पाएको छ भन्दाखेरि चाहिँ उसले हिँड्न सकेको छ, उफ्रिन सकेको छ, कराउन सकेको छ है। ऊ एकदम हामी जस्तै भएपछि चाहिँ उसले फेरि चङ्गाई र छुटकारा पाएपछि चाहिँ कहाँ गएको छ भन्दाखेरि अब हामी संसारको मान्छे चाहिँ कस्तो हुन्छौँ भन्दाखेरि चङ्गाई छुटकारा पाएपछि लगभग 1-2 साल पछाडि चाहिँ हामी अर्को बाटोतिर जान्छौँ है। तर त्यो व्यक्तिले चाहिँ त्यति नै खेर के गरेको छ भन्दाखेरि अर्को बाटो रोजेन, पत्रुस र यूहन्ना जहाँ जाँदै थियो त्यही बाटो रोजेर गएको छ।
Yes.
हालेलुया।
Hallelujah.
है। अनि परमेश्वरले यो एकदमै मिरेकल काम गर्नुभएको छ है, एकदमै मिरेकल काम गर्नुभएको छ। तपाईँ र हाम्रो जीवनबाट पनि यस्तै काम परमेश्वरले गर्न चाहनुहुन्छ।
Amen.
हालेलुया। है, किनभने परमेश्वरमा असम्भव भन्ने कुराहरू केही पनि छैन र परमेश्वरमा हामी विश्वास गर्छौँ भने हरेक कुरो सम्भव छ। हालेलुया। अनि किन भन्दाखेरि मर्कूस 16:16 भनेको छ है, विश्वास गर्नेले उद्धार पाउनेछ है, विश्वास गर्नेले उद्धार पाउनेछ। हामीले विश्वास गरेको कारणले गर्दा हामी उद्धार पाएका छौँ, हामी आशिषित भएका छौँ, हामी पवित्र आत्मामा शक्तिशाली भएका छौँ। त्यसले गर्दाखेरि हामी तपाईँ कुनै संसारको देवको शक्तिसँग हामी डराउनु पर्ने आवश्यकता छैन है।
Amen.
Amen.
अनि तपाईँ र हाम्रो माध्यमद्वारा पनि प्रेरित र यूहन्नाले गरेको चमत्कारी काम हुन सक्छ।
Amen.
हालेलुया, हालेलुया। है, धेरै लामो भइगयो है, सरी। के भन्छ, हामी प्रार्थना गर्न लाग्दछौँ र यतिमै म यो के भन्छ वचनलाई बन्द गर्दछु। हामी प्रार्थनामा लाग्नेछौँ है। ल ल हजुर, प्रार्थनाको लागि अब हजुरहरूको लागि उहाँ मामाको लागि प्रार्थना गर्नेछौँ है, उहाँको परिवार बालबच्चाको लागि प्रार्थना गर्नेछौँ, अरू सबैको लागि प्रार्थना गर्नेछौँ।
Amen.
अस्ति पनि मामाको उहाँ के भन्छ पास्टर बुबाको घरमा है आएर चाहिँ कति 2 दिन बसेँ कि कति दिन बसेँ, 2 दिन बसेर यहाँ गयो। फेरि पनि परमेश्वरले अवसर दिनुभयो, फेरि अझै पनि अवसर पाउँछु जस्तो लाग्दैछ है,
Hallelujah.
फेरि पनि अवसर पाउँछु जस्तो लाग्दैछ। हामी प्रार्थना गर्नेछौँ है।